राजा पृथ्वीनारायण शाहलाई जन्म दिने यो भूगोललाई सम्मान गर्दै राज्य एकीकरण पृथ्वीनारायण शाहले गर्नुभयो। अब नेपाली जनताको मन एकीकरण गर्दै खराब प्रवृत्तिबाट देशलाई मुक्त बनाउँदै सुसंस्कृत समाजको निर्माण गर्दै हरेक जात जाति भाषा भाषी हरेक क्षेत्र लिङ्ग वर्गलाई सबैलाई समेट्ने गरी एउटा स्वाधीन र समुन्नत नेपाल निर्माणका लागि कार्यक्रम इन्द्रेणी गुरु गोरखनाथसँग प्रार्थना गर्दछ।
हे पृथ्वी नारायणले देश बनाए डाँडा काटी काटी, पृथ्वी नारायणले देश बनाए डाँडा काटी काटी, यस्तो ठाउँमा जन्मेर त तिमी यति टाठी। माझी दाइ पोखरा फेवातालको।
ए दोरी गयो मान्छे चिन्यो कता कता गयो, दोरी गयो मान्छे चिन्यो कता कता गयो, पृथ्वीनारायण शाहपछिको खतरा मान्छे मै हो। माझी दाइ पोखरा फेवातालको।
हे हाम्रो मुलुक बिग्रिएको छन् र यस्ता यस्ता, हाम्रो मुलुक बिग्रिएको छन् र यस्ता यस्ता, आफ्नै घर त सम्हालिनौ के सम्हाल्थ्यौ देश त। माझी दाइ पोखरा फेवातालको।
ए छोरीसँगै लिएर आछु बुढो ल्याएकी छैन, छोरीसँगै लिएर आछु बुढो ल्याएकी छैन, देशको पिरले घरमा टाइम दिन भ्याएकी छैन। माझी दाइ पोखरा फेवातालको।
यो देशको निर्माता अरू कोही नै होइन, पृथ्वीनारायण शाह हो। इन्द्रेणीले बुझ्या रहेछ। यो राष्ट्रभरि र संसारभरि यसको प्रचार प्रसार सुन्न सक्छन्, चाहे त्यो विदेशी गोराले नै सक्छन् अथवा त्यो कालाले पनि सक्छन्।
ए मौका अनि समयले उल्टो जालो थापोसु, मौका अनि समयले उल्टो जालो थापोसु, राष्ट्रघाती सन्धि गर्दा पाइल्स भएर चापोस। माझी दाइ पोखरा फेवातालको।
ल है, आज पशुपति शर्मा आउनु भएको छ।
नारायण नारायण
भन्न मिल्छ त मिलिहाल्छ।
मिल्छ। गोर्खा गोरखनाथ बाबा की जय, गोर्खा कालिका माता की जय।
जय गोरखनाथ बाबा की।
गोरखनाथ बाबा की, राष्ट्रिय एकता, राष्ट्रिय एकता, गोरखकाली माई की। 300औं पृथ्वी जयन्तीका अवसरमा पुस 27 गतेलाई हामी वीर पुर्खाको सम्मानका खातिर इन्द्रेणी टिम गोर्खा दरबारबाट आज तयार पारिएको गीतसँगै हिमालय टेलिभिजन इन्द्रेणी.com युट्युब मार्फत संसारभरिबाट हेर्नुभएका तपाईँ भगवान रूपी दर्शक हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी संस्कृति सभ्यताको जननी हो। हामी कहिले स्टुडियोबाट त कहिले स्थलगत रूपमा हरेक प्रोग्राममा केही न केही सन्देश दिन्छौँ। तत्कालीन बडा महाराज राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म भएको आज 300औं वर्ष लागेको छ। यही अवसरमा हामी 279औं पृथ्वी जयन्ती सैनिक मुख्यालय भद्रकाली हेडक्वार्टरबाट गत वर्ष हामीले प्रस्तुत गरेका थियौँ भने झन् त्योभन्दा पहिलो वर्ष हामी बेलकोट गढीबाट राज्य एकीकरणको उपत्यका एकीकरणलाई सम्मान गर्दै हामीले कार्यक्रम सञ्चालन गरेका थियौँ। विगतदेखि लगातार हामी कार्यक्रम इन्द्रेणी मार्फत हाम्रा वीर पुर्खाका इतिहास, पुरातात्विक चिजहरू, नेपालका हरेक सामाजिक, आर्थिक, राजनीतिक हरेक कुराहरूलाई प्रकाश पार्दै कार्यक्रम दिन्छौँ। आज भने तपाईँको साथमा सिङ्गो इन्द्रेणी टिम यतिखेर यहाँ छ। नेपालकै त्यस्ता सुप्रसिद्ध अत्यन्तै प्रिय जनताका मनमनका प्रिय कलाकार पशुपति शर्मा हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत। छत्रबहादुर साई, गुरु गोरखनाथका पुजारी प्रदीपनाथ योगी, त्यसै गरी युवराज चौलागाई, भूमिका बैक, बबिता बानिया जेरी, मनमय वाइबा, कृष्ण बजगाई र कल्पना दाहाल हामी गाउनको लागि तयारी आएका छौँ भने कृष्ण गुरुङ, कृष्णबहादुर गन्धर्व, खगेन्द्र विश्वकर्मा, त्यसै गरी लक्ष्मीप्रसाद घिमिरे र रूपक गिरी वाद्यवादनमा हुनुहुन्छ। भीषण अर्याल र सुदीप ढकालजी लगायतको टिम हाम्रो साथमा हिँडेको छ। हामी हिजो लिगलिगकोट गएर दरबे शाहको महिमा राखेका थियौँ। पृथ्वीनारायण शाह जन्मिएको यो आँगनी हो। राजा पृथ्वीनारायण शाहलाई जन्म दिने यो भूगोललाई सम्मान गर्दै राज्य एकीकरण पृथ्वीनारायण शाहले गर्नुभयो। अब नेपाली जनताको मन एकीकरण गर्दै खराब प्रवृत्तिबाट देशलाई मुक्त बनाउँदै सुसंस्कृत समाजको निर्माण गर्दै हरेक जात जाति भाषा भाषी हरेक क्षेत्र लिङ्ग वर्गलाई सबैलाई समेट्ने गरी एउटा स्वाधीन र समुन्नत नेपाल निर्माणका लागि कार्यक्रम इन्द्रेणी गुरु गोरखनाथसँग प्रार्थना गर्दछ र गोरखकाली मातासँग प्रार्थना गर्दछ। यो जाग्राम जहाँ आगोको धुनी सधैँ सधैँ बलिरहेको छ, 300 वर्षदेखि यो जाग्राम बलिरहेको यो धुनीमा हामी त्यस्तो गर्छौँ। नेपाली मन मस्तिष्कहरू नभत्किउन्, नेपालीको नेपाली दुश्मन नहोस्, हरेक पार्टीभित्र राष्ट्रियता होस्, हरेक जातिभित्र मानवता होस्, हामी यही कामना गर्दछौँ भने आज विशेष गरी क्यामेरामा प्रविधि संयोजक दीपक घिमिरे, त्यसै गरी नवीन सिब्देल र अमित कणेल भाइ आउनुभएको छ, जीवन टन्डन सहयोगीमा आउनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। आज पनि म विशेष सम्मान गर्न चाहन्छु प्रेम कुमार श्रेष्ठ गोर्खा बोर्लाङ निवासी हुनुहुन्छ। उहाँले यहाँ आउनुको लागि धेरै ठुलो साथ दिनुभएको छ, उहाँलाई धेरै धन्यवाद। उहाँ अमेरिकामा हुनुहुन्छ। त्यसै गरी कृष्णजीवी पन्त मेरो आफ्नो मिज्जू पनि हुनुहुन्छ। उहाँको घर तनहुँ, अहिले अमेरिकाका एनआरएनएका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। उहाँहरूलाई म धेरै धन्यवाद दिँदै जोरदार तालीसहित सम्मान गर्दछु। पञ्चेबाजाले हामीलाई सम्मान गर्नका खातिर आएको छ। हिजो लिगलिग कोटमै पुगेको थियो। अरू आमाहरूले बाटैभरि हामीलाई यस्ता माला लगाइदिएर आशीर्वाद दिनुभएको छ। जसरी पृथ्वीनारायण शाहलाई राज्य एकीकरणमा आर्थिक समृद्धिका लागि विषय नगरचीले एउटा खालको एउटा सल्लाह दिनुभएको थियो, राम शाहको चौतारो भन्छौँ, राम शाहले न्याय दिने काम गर्नुभएको थियो, दरबे शाहले दौडिए राजा हुनुभएको थियो। यी सबै सबैलाई सम्झिँदै सम्पूर्ण यहाँ आउँदा बित्तिकै कसैले ओहो कणेल त राजावादी रहेछ नभन्नुहोला। हामी यो चाहन्छौँ चाहे राजाले गरून्, चाहे माओवादीले गरून्, चाहे काङ्ग्रेसले गरून्, चाहे एमाले गरून्, चाहे विदेशी आएर पनि हाम्रो पक्षमा काम गरून्, यी सबै सबैलाई म हार्दिक सम्मान गर्छु। तर देशको स्वतन्त्रता, देशको स्वाधीनता, देशको स्वाभिमान गिर्ने गरी अँध्यारो कोठामा राष्ट्र र जनताको भविष्यलाई खेलवाड गर्दै थोरै लोभ लिएर एउटा आशाले जुन खालका सन्धि र सम्झौता गर्छन् त्यस्ता गद्दारहरूलाई भने खेद व्यक्त गर्दछौँ हामी। जनतालाई पछि अप्ठ्यारो पार्ने काम आफ्नो व्यक्तिगत सुख सहेलका लागि जसले गर्दछ त्यस्ता अपराधी हुन् राष्ट्रका जस्तो लाग्छ। र आज मैले यहाँ पशुपति शर्मालाई नै किन केन्द्रित गरेको छु भने पछिल्लो समयमा पशुपति शर्माले भ्रष्टाचार विरुद्धमा निकै जोडतोडले आफ्ना सिर्जना प्रस्तुत गर्नुभएको छ। भ्रष्टाचारी कुनै व्यक्ति होइन, भ्रष्टाचार एउटा प्रवृत्ति हो। खराब कुनै व्यक्ति होइन, खराब एउटा प्रवृत्ति हो। हामी प्रवृत्तिका लागि र हामी खराब संस्कृतिका लागि लडिरहेका छौँ। सुसंस्कार भएको हाम्रो देश, जनता जनता मिलेर राज्य एकीकरण गर्ने पैसा जम्मा भयो, तर आज विदेशी पैसा ल्याएर देशलाई डामाडोल बनाएर जनता 54,000 ऋणमा जाक्ने यो हाम्रो जुन प्रवृत्ति छ, त्यो हे गोरखकाली माता त्यस्ता प्रवृत्तिहरूलाई निरुत्साहित गर। भीम मल्लले राम्रो काम गर्दा गर्दै दरबारमा उहाँलाई मारियो। भीम मल्लकी श्रीमतीले राम्रो काम गर्नेको भलो कहिल्यै नहोस् भन्नुभयो, तर त्यही भएर अहिलेसम्म राम्रो राम्रो काम गर्नेलाई कहिल्यै राम्रो भएको छैन भन्ने चलन छ। तर हामी गोरखकाली मातासँग यो भन्छौँ, पृथ्वीनारायण शाहको काल अर्कै थियो, अहिलेको काल अर्कै छ। उतिखेर राज्य एकीकरणको कुरा थियो, अहिले भने सिमाना बेच्ने, ठाउँ ठाउँमा गएर अस्तित्व बेच्नेहरू, त्यस्ता खराब तत्त्वहरूलाई कहिले पनि राम्रो नहोस्। जसले राम्रो हुन्छ कुना कुनामा राम्रो गर्नेलाई खोजी खोजी ल्याउने सरकार र शासकीय प्रणालीको स्थापित मान्यता होस् र त्यस्तो खालको सरकार होस्, हामी यही कामना गर्दछौँ। नेपाल कस्तो छ इन्द्रेणीले पुरै देखेको छ, जनताका दुःख कस्ता छन् इन्द्रेणीले देखेको छ। तब त आमाहरूले कति माया गर्नुहुन्छ, कति आशीर्वाद दिनुहुन्छ। सबै आमाहरूलाई शिर निहुर्याएर खुट्टैमा ढोक गर्दछु। तपाईँहरूको आशीर्वादको अझ खाँचो छ। म 3 दिन नखाँदा पनि केही पनि भएको छैन, त्यो भनेको तपाईँहरूको शक्तिले हो। म रात दिन नसुतेर खट्दा पनि केही पनि भएको छैन। यत्रो टिम हामीसँग शक्तिशाली छ, देशै जोड्ने महाअभियान छ। पशुपति शर्मा जस्ता हजारौँ हजार मान्छे जुट्दै गए यो देश पक्कै सांस्कृतिक सामाजिक क्रान्ति सम्पन्न हुन्छ भन्नेमा हामी विश्वस्त छौँ। पुस 27लाई हामीले बिर्सनु हुँदैन। मेरो माग छ पुस 27लाई एकता दिवस मानेर राज्यले पनि बिदा घोषणा गरेर पुस 27मा हरेक जाति जनजातिले हामी एक हुने, हामी टुटीफुटीका मन एक हुने, फुटेका पार्टी पनि ठ्याक्कै पुस 27मा मिल्ने जुट्ने यस्तो खालको माहौल ल्याइयो भने हाम्रो संस्कार अगाडि बढ्दछ भन्दछु म। यतापट्टि पशुपति शर्मा, उतापट्टि जेरी, पहिला जस्तै भिडन्त यहाँ पर्ने भयो फेरि भन्ने कोहीलाई लाग्न सक्छ, हुन सक्छ त्यस्तो। आज यहाँ अर्कै माहौल आइलागेको छ यस्तो। पृथ्वीनारायण शाहको 300औँ जन्म जयन्ती मनाउन यहाँ आइयो आइयो र त हजुरहरूसँग भेटघाट गर्न पाइयो। संस्कारको लहर चल्दै जाओस् हरेकका घर घरमा। जेरी अब कसिसकिन् भाइ पशुपति शर्मा, जेरीसँग चस्मा ठुलो कपाल कल्फी रहेछ, गोर्खालीकी छोरी उनी जोस जाँगर उत्तिकै छ। उता हेर्नु मनमाया मुस्कुराउँछिन् अहिले कृष्णा र कल्पनासँग माया गाँस्न मैले त्यस्तो खोज्या होइन हजुर, देशको चिन्ता लाग्छ यतिखेर मलाई जस्तै पशुपतिलाई भएको छ। युवराज अनि कृष्ण कणेल पशुपति र छत्र हामी जुट्यौँ राष्ट्रका जनताको भविष्य हुनुहुन्न कहीँ पनि अल्पत्र। राष्ट्र जागौँ, जनता जागौँ, जागौँ शासकहरू, योभन्दा दायाँ बायाँ सोच्ने होइन अरू।
दाइलाई धेरै धन्यवाद छ। यो आजको विशेष कार्यक्रम 300औँ पृथ्वी जयन्तीको अवसरमा हामी आज यो गोर्खा दरबारमा छौँ। अत्यन्तै खुसी लागेको छ मलाई एकदम। यो हुन्छ नि अर्कै खालको ऊर्जा, सायद यो गोरखकालिका माताको गोरखनाथको पनि एउटा चाहिँ प्रभाव हुनसक्छ, त्यो तरङ्ग आइरहेछ। अत्यन्तै खुसी लाग्यो यो उत्कृष्ट कार्यक्रममा दाइले सम्झिनु भयो, हामी एकदम टिम मिलेर आएका छौँ, अत्यन्तै खुसी लागेको छ।
लोकमनहरूको मुटुको कार्यक्रम इन्द्रेणीको साथमा आफ्नै जन्म जिल्ला गर्व लाग्छ, म गोर्खाली हो, गोर्खामा जन्मेको हो भनेर भन्न पाउँदा पनि एकता दिवसको अवसरमा सेरोफेरोमा रहेर इतिहास बोकेको गीत गाउने, आफूले केही जानेका कुराहरू गीत मार्फत राख्ने र नजानेका कुराहरू ज्ञान लिने यो वातावरण मिलाउनु भएको छ। पशुपति दाईसँग गाउँदैछु, फेरि पनि डराउनु पर्दैन। जेरीलाई र पशुपतिलाई देखेर पहिलाको जस्तै अलि हानाहान पर्ने दोहोरी हो कि भनेर कतिले त टिभी बन्द गर्न लाग्नु भयो होला, त्यस्तो छैन। अहिले चाहिँ एकदम हामी राष्ट्रियतामा ढल्केर अलिक फरक विषयमा गाउँदैछौँ। म प्रयास गर्नेछु। सम्पूर्ण इन्द्रेणी टिमलाई मनमाया दिदी पनि गोर्खाकै हो, म मनमाया दिदी लगायत हाम्रो सिङ्गो गोर्खाली टिमको तर्फबाट स्वागत छ।
हे आज मलाई कति कति छ खुसीको सीमा, हे आज मलाई कति कति छ खुसीको सीमा, हे भाग्य रहेछ टेक्न पाइयो पवित्र धरतीमा। माझी दाई पोखरा फेवातालको लामया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामया साँच्चैको नलाम्रो ख्याल ख्यालको। लामया क्याम्सैको नलाम्रो ख्याल ख्यालको।
ए विचार उच्च हुनुपर्छ जीवन रहोस् सादा, विचार उच्च हुनुपर्छ जीवन रहोस् सादा, मेरो जन्मभूमि आयो स्वागत गरे दादा। माझी दाई पोखरा फेवातालको माया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको माया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको माया साँच्चैको नलाम्रो ख्याल ख्यालको। अब माया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
हे पृथ्वी नारायणले देश बनाए डाँडा काटी काटी, पृथ्वी नारायणले देश बनाए डाँडा काटी काटी, यस्तो ठाउँमा जन्मेर त तिमी यति टाठी। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
ए दोरी गाइयो मान्छे चिन्यो कता कता गयो, दोरी गाइयो मान्छे चिन्यो कता कता गयो, पृथ्वीनारायण शाह पछिको खतरा मान्छे मै हो। माझी दाई पोखरा फेवातालको माया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको माया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको माया साँच्चैको नलाम्रो ख्याल ख्यालको। अब माया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
हे गोरखनाथको भर्खर आएँ मैले मूर्ति छामी, गोरखनाथको भर्खर आएँ मैले मूर्ति छामी, स्याङ्जैतिर जन्मे पनि कम्ती छैन हामी। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
ए सबले गर्छन् उच्च सम्मान, सबले भन्छन् आहा, सबले गर्छन् उच्च सम्मान, सबले भन्छन् आहा, यही दरबारमा जन्मेका हुन् पृथ्वीनारायण शाह। माझी दाई पोखरा यसै ढोग्न पर्छ। लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। अब लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
हे हामीले के नै भन्न पर्छ र पृथ्वीको बारे, पृथ्वीनारायण शाहकी जय। हामीले के नै भन्न पर्छ र पृथ्वीको बारे, अहिलेका खोइ के के जन्मे देशलाई यस्तो पारे। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
ए अरू बेला नडुबे नि वीर पुर्खाको ऋणमा, अरू बेला नडुबे नि वीर ऋणमा राष्ट्रिय बिदा दिए हुन्थ्यो पुस 27 को दिनमा। माझी दाइ पोखरा फेवातालको रमाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको रमाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको रमाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। अब लम्बाया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
हे हामीलाई भन्दा बढी चिन्ता हुन पर्थ्यो उनलाई, हामीलाई भन्दा बढी चिन्ता हुन पर्थ्यो उनलाई, बिर्से भने पापै लाउँछ वीर कुर्काको गुणलाई। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
ए सती सराप लागेपछि राम्रा मान्छे भाष्य, किंवदन्ती अनुसार है। सती सराप लागेपछि राम्रा मान्छे भाष्य, गोरखनाथलाई नमान्नाले राजाहरू मास्य। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। अब लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
हे राजै चाहियो क्यारी भनौँ गणतन्त्र ठिक छ, यस्तो आन्दोलन गरेर ल्याइहाल्यो भने त अब। हे राजै चाहियो क्यारी भनौँ गणतन्त्र ठिक छ, यही चाल भए गणतन्त्र कति वर्ष टिक्छ। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
हे देशको माया औधी भयो कालो हेर राखौँ, देशको माया औधी भयो कालो हेर राखौँ। पहिला एउटा राजा थिए अहिले भाषण लाखौँ। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। अब लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
हे पृथ्वीले टुक्रेको देश पारे एकै ढिक्का, हे पृथ्वीले टुक्रेको देश पारे एकै ढिक्का, अहिले काको काम देख्दा नि हुन्छ हिक्का हिक्का। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
ए पहिला पहिला शक्ति भने देशको एउटै काम हो, पहिला पहिला शक्ति भने देशको एउटै काम हो। आज भोलि पार्टी भने भर्ती गर्ने ठाउँ हो। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। अब लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
हे साँच्चै जेरी मैले पनि पाइन मेसो मेलो, साँच्चै जेरी मैले पनि पाइन मेसो मेलो, आजकल त जता पनि पैसै लुट्ने खेलो। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल दाई पोखरा ख्याल ख्यालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
ए धनको पनि मनको पनि हुन्थे होला धनी, धनको पनि मनको पनि हुन्थे होला धनी, बाउको पार्टी भइदिएको भए सांसद हुन्थे मनी। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। अब लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
हे नहसिया न त सुरे नकै गर्यो रुखले, नहसिया न त सुरे नकै गर्यो रुखले, तिमी पनि सांसद बाबा पैसा टिप्थ्यौ थुकले। माझी दाई पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
ए परिवर्तन गर्न खोज्छु म त दोरी गाइनी, गीतबाटै भयो नि सन्देश दिनु त खोज्या हो नि त हामीले होइन। परिवर्तन गर्न खोज्छु म त दोरी गाइनी, हे कालीका सद्बुद्धि देऊ नेताहरूलाई नि। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। अब लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
हे राम्रो गरे विकास गरे दिउँला फुलको थुङ्गा, राम्रो गरे विकास गरे दिउँला फुलको थुङ्गा, देश लुट्नलाई कोही आए भने हान्न पर्छ ढुङ्गा। माझी दाई पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
हे त्यसलाई विकास गर्न हुन्थ्यो देशको हालत जे छ, त्यसलाई विकास गरे हुन्थ्यो देशको हालत देश जे छ, पास गर्नलाई लागिरहेछन् एमसिसीमा के छ। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। अब लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
हे आज भोलि छोडे मैले यिनको आशै गर्न, आज भोलि छोडे मैले यिनको आशै गर्न, मागी खानी बानी लाछ सक्छन् पासै गर्न। माझी दाई पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
ए टाठा बाठा मिलिजुली देशलाई लुट्दाखेरि, टाठा बाठा मिलिजुली देशलाई लुट्दाखेरि, तिमी
ठुला नेता पनि केही बोल्दैनन् हेर्नु त। गगन विश्व गोकर्ण योगेश पनि थिए, यिनले किन केही बोलेनन् किन मुख सिए। माझी दाई पोखरा फेवातालको लामया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामया साँच्चैको नलाम्रो ख्याल ख्यालको। लामया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
ए कुरो के हो जनताको छाती जल्या छ रे, कुरो के हो जनताको छाती जल्या छ रे, नारायणहिती दरबारभित्र होटेल चल्या छ रे। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। अब लामाया साँच्चैको नलामो ख्याल ख्यालको।
हे खोल्नी खोल्नी भन्या थिए अस्ति अस्ति फाले, नखोल्नी भएर अब खोल्नी खोल्नी भन्या थिए अस्ति आएर फाले, अलि कडा परेछन् र हाम्रा मन्त्री आले। माझी दाई पोखरा फेवातालको लामया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामया साँच्चैको नलाम्रो ख्याल ख्यालको। लामया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
ए उताबाट गरे भने तिनलाई बाई बाई टाटा, नारायणी दरबारबाट उताबाट गरे भने तिनलाई बाई बाई टाटा, यता होटल खोल्न आउलान् लिएर बस्नु भाटा। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको
हे नेता बसी ए भर्ती गर्छन् काका काकी तिनका साला साली, आफ्नो मात्र तान्छ हेर्छु। ए भर्ती गर्छन् काका काकी तिनका साला साली, त्यस्तालाई त सराप देऊ न लौ न गोरखकाली। माझी दाई पोखरा फेवातालको लामया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामया साँच्चैको नलाम्रो ख्याल ख्यालको। लामया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
हे राम्रा राम्रा मान्छेहरू अघि अघि सरुन्, राम्रा राम्रा मान्छेहरू अघि अघि सरुन्, भ्रष्टाचारी अत्याचारी हैजाला र मरुन्।
मरुन मरुन।
माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। अब लामाया साँच्चैको नलामो ख्याल ख्यालको।
हे ठिकै भन्यौ भ्रष्टाचारी हैजाला र मरुन, ठिकै भन्यौ भ्रष्टाचारी हैजाला र मरुन, मरेपछि सिनका सन्तान नर्कतिर परुन्। माझी दाई पोखरा फेवातालको लामया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामया साँच्चैको नलाम्रो ख्याल ख्यालको। लामया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
ए धर्म अनि संस्कृतिमा सबैको मन अडोस, धर्म अनि संस्कृतिमा सबैको मन अडोस, बलात्कारी मन हुनेको सुगर प्रेसर बढोस्। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको
कल त बलात्कारी हिँड्छन् हाँसी हाँसी, पिरै छैन के को मर्ने। हे आजकल त बलात्कारी हिँड्छन् हाँसी हाँसी, त्यस्तालाई त झुन्ड्याएर दिन पर्छ फाँसी। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
ए मौका अनि समयले उल्टो जालो थापोस्, मौका अनि समयले उल्टो जालो थापोस्, राष्ट्रघाती सन्धि गर्दा पाइल्स भएर चापोस्। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको, माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। अब लामाया साँच्चैको नलामो ख्याल ख्यालको।
हे ठिकै भन्यौ त्यस्तालाई त कष्टै कष्ट परोस्, ठिकै भन्यौ त्यस्तालाई त कष्टै कष्ट परोस्, स्याउ स्याउ किरा परेर झन् फत फत झरोस्। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
ए राष्ट्रलाई घात गर्नेको चाहिँ पाइलो लड्दै जाओस्, राष्ट्रलाई घात गर्नेको चाहिँ पाइलो लड्दै जाओस्, देशलाई राम्रो गर्नेहरूको शक्ति बढ्दै जाओस्। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। अब लामाया साँच्चैको नलामो ख्याल ख्यालको।
हे राम्रो काम गर्नेको त राम्रै राम्रो पुयोस्, राम्रो काम गर्नेलाई त राम्रै राम्रो पुयोस्, दलाल माफिया तस्करको आन्द्रो भुँडी कुहियोस्। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्याल। गाली बढी भयो कि? माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
ए देशको माया कस्तो हुन्छ हरेक मनमा जाँच्योस्, देशको माया कस्तो हुन्छ हरेक मनमा जाँच्योस्, सीमा मिश्र आउनेहरूको हात खुट्टा नै भच्योस्। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्याल। अब लामाया साँच्चैको नलामो ख्याल ख्यालको।
हे हामीले मात्रै गीत गाएर रुन्छौँ धुरु धुरु, हामीले मात्रै गीत गाएर रुन्छौँ धुरु धुरु, नेता भने छिमेकीसँग काम छ थुरु थुरु। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
ए गर्व गर्ने एउटै छैनन् देशको लागि यही हो, गर्व गर्ने एउटै छैनन् देशको लागि यही हो, स्वाधीन राष्ट्र पराधीनमा दिएपछि त्यही हो। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। माझी
अब देश नबनाए राम्रो राम्रो कामले, अब देश नबनाए राम्रो राम्रो कामले, ए बन्दुक पनि बोक्न सक्छौँ थाती थाप्छौँ हामीले। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको। लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको।
ए चाल रहे दुवै आँखा मिच्न पर्छ हामीले, यही चाल भए दुवै आँखा मिच्न पर्छ हामीले, भोट दिने हात सिलाउटोमा किच्न पर्छ हामीले। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको। लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको।
हे पापी पापी भोट गरियो चिनिएन देउता, पापी पापी भोट गरियो चिनिएन देउता, अहिलेसम्म थिच्या भइरहन्थेन एउटा। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको। लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको।
ए भाषणमा नि मिठा मिठा कुरा बोल्न हुन्थ्यो, भाषणमा नि मिठा मिठा कुरा बोल्न हुन्थ्यो, हाम्रो पनि मन बिग्रिन्छ पार्टी खोल्न हुन्थ्यो। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको। अब लामाया साँच्चैको नलम्बो ख्याल।
हे नानी तिमीले खोले खोल म खोल्दिन पार्टी, नानी तिमीले खोले खोल म खोल्दिन पार्टी, यिनका पार्टी देउता पनि आइछ घाँटी घाँटी। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको। लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको।
ए अब छर्न दिन हुन्न गलत गलत भरम, अब छर्न दिन हुन्न गलत गलत भरम, त्यसो भए अहिलेकालाई खबरदारी गरौँ। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको। अब लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको।
हे गीतमा गाली गरे पनि हामीले कुरो बुझ्छौँ, फेरि गाली मात्रै गरे भन्नु होला फेरि होइन। हे गीतमा गाली गरे पनि हामीले कुरो बुझ्छौँ, राम्रो काम गर्यौ भने देउतालाई झैँ पुज्छौँ। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको। लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको।
ए अब सबले राम्रो राम्रो काम गर्नेलाई पुजौँ, अब सबले राम्रो राम्रो काम गर्नेलाई पुजौँ, देश भनेको जननी हुन् भन्ने कुरो बुझौँ। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको। माझी दाइ पोखरा
गुण लाएर तिरोस्, नराम्रो काम गर्या भए गुण लाएर तिरोस्, यही एकता दिवसबाट यिनको बुद्धि फिरोस्। माझी दाई पोखरा फेवातालको लामया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामया साँच्चैको नलाम्बो ख्याल ख्यालको। लामया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
ए भर्नुपर्छ विकासको खाली खाली पाना, भर्नुपर्छ विकासको खाली खाली पाना, पृथ्वीनारायण शाह जस्तै जन्म्यौ दुई चार जना। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
विषय नगरी व्यवस्थापन वरिपरि वरिपरि बस्ने विषय नगरी
हजुर। अँ।
सल्लाहकार।
लामाया साँच्चैको नलाम्रो ख्याल ख्याल। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। अब लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
हे त्यस्तो भए हाँस्न हुन्थ्यो किन मन रुन्थ्यो, त्यस्तो भए हाँस्न हुन्थ्यो किन मन रुन्थ्यो, एउटो मात्रै जन्मे पनि देश स्वर्ग झैँ हुन्थ्यो। माझी दाई पोखरा फेवातालको लामया साँच्चैको नलाम्बो ख्याल ख्याल। हे माझी दाई पोखरा फेवातालको लामया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामया साँच्चैको नलाम्बो ख्याल ख्यालको। लामया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
ए यो देशलाई नै सुन्दर पार्ने योजना हो हाम्रो, यो देशलाई नै सुन्दर पार्ने योजना हो हाम्रो, एउटा म छु त्यसमा अर्को थप्यो भने राम्रो। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
एउटा
अब लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
हे हाम्रो मुलुक बिग्रिएको छन् र यस्ता यस्ता, हाम्रो मुलुक बिग्रिएको छन् र यस्ता यस्ता, आफ्नै घर त सम्हालिनौ के सम्हाल्थ्यौ देश त। माझी दाई पोखरा फेवातालको लामया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामया साँच्चैको नलाम्बो ख्याल ख्यालको। लामया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
ए छोरीसँगै लिएर आछु बुढो ल्याकी छैन, छोरीसँगै लिएर आछु बुढो ल्याकी छैन, देशको पिरले घरमा टाइम दिन भ्याकी छैन। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। अब लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
हे आफू सानी भए पनि सोध्छौ अर्को अर्को, आफू सानी भए पनि सोध्छौ अर्को अर्को, त्यही भएर बुढो पनि अर्कैसित पल्को। माझी दाई पोखरा फेवातालको लामया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामया साँच्चैको नलाम्बो ख्याल ख्यालको। लामया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
ए अर्कै लिएर हिँडे पनि यो मन किन रुन्छ, अर्कै लिएर हिँडे पनि यो मन किन रुन्छ, राम्रो कुरा जसलाई पनि पाउने इच्छा हुन्छ। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको
कुरा सधैँ राम्रो।
यस्ती राम्री छोरी भई भई कता मन जोडो, यस्ती राम्री छोरी भई भई कता मन जोडो, तिमी अलि नराम्री छौ त्यही भएर छोडो। माझी दाई पोखरा फेवातालको, लामया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको, लामया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको, लामया साँच्चैको नलाम्बो ख्याल ख्यालको। लामया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
ए लकेट मानी जेरीबाटै नाम राखेको थियौ, लकेट मानी जेरीबाटै नाम राखेको थियौ, नराम्री पो भन्छ गाँठे आफै ताकेको थियौ। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्रो। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। अब लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
हे कठै बर कुरो पनि गर्छौ काको काको, कठै बर कुरो पनि गर्छौ काको काको, यति भाँती नराम्रीलाई लाइन डेरो आँखो। माझी दाई पोखरा फेवातालको, लामया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको, लामया साँच्चैको नराम्रो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको, लामया साँच्चैको नलाम्बो ख्याल ख्यालको। लामया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
ए जेरी जस्ती सुन्दरीलाई किन आँखो लाउँछौ, जेरी जस्ती सुन्दरीलाई किन आँखो लाउँछौ, यो संसारको नराम्रोको आभार तिमीले पाउँछौ। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। अब लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
हे तिमलाई देख्दा तर्सिएर कुना गर लुके, तिमलाई देख्दा तर्सिएर कुना गर लुके, कस्तो सातो गएछ र झाँक्रीसित फुके। माझी दाई पोखरा फेवातालको, लामया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको, लामया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको, लामया साँच्चैको नलाम्बो ख्याल ख्यालको। लामया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
ए कुन दिनमा जन्म्यौ होला पृथ्वीलाई भार, कुन दिनमा जन्म्यौ होला पृथ्वीलाई भार, कुकुरलाई नि पर्सु भन्छु तिमी जस्तो लार। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। अब लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
हे म कस्ती छु भनी भनी ऐना हेर मस्तै, हे म कस्ती छु भनी भनी ऐना हेर मस्तै, गोरखनाथमा डुल्ली बाँदर ठ्याक्क तिमी जस्तै। माझी दाई पोखरा फेवातालको, लामया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको, लामया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको, लामया साँच्चैको नलाम्बो ख्याल ख्यालको। हे लामया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
ए तिमीतिरै शङ्का लाग्छ कुन बेलामा जे भो, तिमीतिरै शङ्का लाग्छ जुन बेलामा जे भो, हाम्रो पुर्खा बाँदर
कति हो का को होला खै फिदा, ए नराम्री नि कति हो का को होला खै फिदा, हाँस्दा पनि दाँतमाथि काला काला गिजा। माझी दाई पोखरा फेवातालको लामया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामया साँच्चैको नलाम्बो ख्याल ख्यालको। लामया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
ए मेरो मुस्कान देख्यो भने झिल्के डङ्ग डङ्ग बेहोस भएर लड्छन्। मेरो मुस्कान देख्यो भने झिल्के डङ्ग डङ्ग, तिमी बरु हाँस्यौ भने रुद्री घन्टी टङ्ग। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। अब लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
हे सबले भन्छन् कति राम्रो मान्छे झल झल, सबले भन्छन् कति राम्रो मान्छे झल झल, हाँस्दा पनि मिलेका दाँत हेर टल टल। माझी दाई पोखरा फेवातालको लामया साँच्चैको नलम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामया साँच्चैको नलम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामया साँच्चैको नलम्बो ख्याल ख्यालको। लामया साँच्चैको नलम्बो ख्याल ख्यालको।
ए खाली खाली हृदयलाई चाहनाले भर, खाली खाली हृदयलाई चाहनाले भर, रूपका कुरा कति गर्छौ देशका कुरा गर। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। अब लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
ए आज भोलि धेरै सोध्छु रुन्छु घरि घरि, आज भोलि धेरै सोध्छु रुन्छु घरि घरि, हाम्रा देशका नेता पनि जुच्छन् यसै गरी। माझी दाई पोखरा फेवातालको लामया साँच्चैको नलम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामया साँच्चैको नलम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामया साँच्चैको नलम्बो ख्याल ख्यालको। लामया साँच्चैको नलम्बो ख्याल ख्यालको।
ए गलत काममा कसैलाई नि नपारियोस् विवश, गलत काममा कसैलाई नि नपारियोस् विवश, नयाँ सन्देश बोकी आओस् यो एकता दिवस। माझी दाइ पोखरा
पोखरा फेवातालको लामया साँच्चैको नलम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामया साँच्चैको नलम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामया साँच्चैको नलम्बो ख्याल ख्यालको। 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 लामया साँच्चैको नलम्बो ख्याल ख्यालको।
मिलन लामाको यो निकै मिठो गीत माझी दाई पोखरा फेवातालको यतिखेर पशुपति शर्मा र बबिता बानिया जेरीको असाध्यै उत्कृष्ट दोहोरी सुन्नुभयो। हामीले कसैप्रति पूर्वाग्रह राख्न खोजेका होइनौँ। अन्तिममा आएर पशुपति भाइ र जेरी बहिनीले फेरि आपसमा कचिङ्गल द्वन्द्व गर्नुभयो। यो भनेको देशमा यस्तै छ माथि बस्नेको पनि भनेर सन्देश दिन खोज्नुभयो हो। बिचमा चाहे राजाका कालका हुन्, चाहे 7 सालका क्रान्तिपछि आएका बिपीहरूले ल्याएका राम्रा कामहरू हुन्, चाहे पुष्पलालका राम्रा काम हुन्, चाहे प्रचण्डका राम्रा काम हुन्, हामीले कसैलाई क्रिटिसाइज गरेका छैनौँ। राम्रालाई हाम्रा भन्न सक्नुपर्छ। माओवादी, काङ्ग्रेस, एमाले सबै सबै हाम्रो लागि सबै समान छन्, तर सबै मिलेर देशको लागि काम गर्नुपर्छ भन्ने इन्द्रेणीको एउटा अभिष्ट हो। र गीत गाउने क्रममा कसैलाई यसो मन दुख्यो भने त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। गीत गीतमै हो। जब जेरीसँग अगाडि माइक पऱ्यो भने पशुपतिलाई पनि बाध्य बनाउँछ लास्टमा। जेरी बहिनी एकदम कट्टर मनमा लागेको कुरो प्याट्टै दिनेछन्। हामी गोरखनाथको मन्दिरबाट त्यही भन्छौँ, तत्कालीन बडा महाराजा धीराज पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्नुभयो। राजनीतिक परिवर्तन सधैँ भयो, तर मानिसको जनजीवनमा परिवर्तन भएन। अब सांस्कृतिक क्रान्ति गर्न यहाँ जरुरी छ, सामाजिक सांस्कृतिक क्रान्ति गर्न सबै समाजको भलो हुनका लागि स्वास्थ्य र शिक्षा जनताको पहुँचमा हुनुपर्ने हो। आज सबभन्दा दलाली, भ्रष्टाचारी र व्यवसाय शिक्षा र स्वास्थ्यमा छ, अनि देशका जनताको उन्नति कसरी अगाडि बढ्छ? आज सबभन्दा राम्रा राम्रा डाँडा टाकुरीहरू सबै बस्तीहरू पलायन भएका छन्, खुर्सानी पनि विदेशबाट ल्याएर खान्छौँ, अनि कसरी हाम्रो उन्नति हुन्छ? तत्कालीन राजा बडा महाराजा पृथ्वीनारायण शाहले त संस्कृति पनि अर्काको देशको नल्याउनु, हाम्रो देशकै संस्कृतिबाट जनताले मनोरञ्जन लिनु भन्ने उपदेश छन्। त्यसै गरी राम्रा राम्रा ठुल्ठुला जमिनमा घर घडेरी नबनाउनु, मजाले त्यहाँ खेतीपातीको लागि राख्नु भनेका छन्। अहिले डाँडाकाँडा खाली छन्, तल भएका अलिकति सम्म जति सबै घडेरी भयो, त्यही पनि बर्खामा बाढी आउँछ, सर्ल्याक सुर्लुक लान्छ। हाम्रो अवस्था त्यस्तो छ। घुस लिने र घुस दिने सबैभन्दा समाजका शत्रु हुन् भनिएको छ। अहिले घुस विदेशी समेतले दिएको लिन्छन्, पार्टी फुटाल्नमा जति लगानी हुन्छ जुटाउनेमा त्यति हुँदै हुँदैन। त्यसकारण देशको विकास कसरी हुन्छ? जेरी बहिनी निकै मिठासले गाउनुहुन्छ है।
अब विशेष त राष्ट्रिय एकता दिवसको पृथ्वी जयन्तीको सबैमा शुभकामना अर्पण गर्न चाहन्छु र पृथ्वीनारायण शाहकै जिल्ला जन्मथलोमा हाम्रो पवित्र भूमिमा आएर भव्य अनि सबै कार्यक्रम हाम्रो यो इन्द्रेणी टिमले गर्यो, यसको लागि धेरै धेरै धन्यवाद छ। अलिकति प्रचार गरिएको थिएन इन्द्रेणी टिम आएर यहाँ कार्यक्रम छायाङ्कन हुँदैछ भनेर, तैपनि यसो अलिअलि थाहा पाएर आउनेहरू जो जति उपस्थित हुनुभएको छ यहाँहरूलाई पनि धन्यवाद छ। र यो व्यवस्थापनमा सहजकर्ताको रूपमा रहनुहुने सम्पूर्ण हाम्रो गोरखाली दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। अलिकति राष्ट्रियताको विषयमा गाउँदा गाउँदै जाँदा पशुपति दाईलाई देखिसकेपछि कहिलेकाहीँ नगाउनु पर्ने विषयले पनि प्रवेश गर्छन्। अब हामीले समग्र देशको प्रतिनिधित्व गर्दाखेरि अनि पार्टीभित्रभित्र मिलाउन नसक्नेले राज्य के मिलाउँछ र, घर मिलाउन नसक्नेले देश के मिलाउँछ र भन्ने कुरो हुन्थ्यो। तर मेरो घर नमिलेको होइन, यो चाहिँ पार्टी फुटाएर जानेहरूलाई चाहिँ हामीले व्यङ्ग्य गरेको है। घर त मिलिरहेकै छ, राम्रै छ, घर नमिले भए छोरी 17 महिनाको हुन्थेन होला। यो गीत मात्रै हो, यसलाई अन्यथा नलिखिदिनु होला, मनोरञ्जनको रूपमा स्वीकार गरिदिनु होला। धन्यवाद।
हामीले आज जसले भ्रष्ट गर्छ, जसले देश निर्माणमा देश विकासमा भन्दा देश लुट्नेतिर बढी ध्यान दिने नेतालाई हामीले व्यङ्ग्य गरेका छौँ। यसमा त्यस्तो कुनै पशुत्व लाग्ने शब्द प्रयोग गरेर जस्तो लागेको छैन। त्यस्तै जेरी बहिनी अत्यन्त उत्कृष्ट दोहोऱ्याउने गायिका हुनुहुन्छ। अलिकति उमेरले चाहिँ नि हामी अलिकति पहिला आएको भए पनि त्यो चाहिँ अलिक अप्ठ्यारो चाहिँ लाग्छ मलाई, किन आफ्नै समकालीनसित गाउनु एकदम सजिलो हुन्छ र बहिनीहरूसँग जस्तै अब हेरौँ भने 8-10 वर्ष पछाडि बहिनीहरू आउनुभयो, हामी पहिला आयौँ र पनि अलिकति दकस्त महसुस हुन्छ कि। तैपनि दाइको अनुरोध, बहिनीको गायकीपन अनि ठिक छ, बहिनी हिँड्दा त हामी पनि त्यस्तै देखिन पाइरहेको छ। अझ।
हामी जहिले पनि यहाँ आएर दर्शन गरेर जान्छौँ र दर्शन गरे अनुसार इन्द्रेणीलाई पनि फलिफाप भएको छ। सबै जनताको मन एक एक भएको छ। मलाई विश्वास छ हामी जस्ताले गरिब मान्छेको लागि माग्न कहीँ नपरोस्, देशले एउटा सिस्टम र प्रणाली ल्याओस्, त्यो प्रणालीले सबैलाई समेट्न सकियोस्, हाम्रो कामना यही छ। आज पौष 27 गते पृथ्वी जयन्तीका दिन पृथ्वीनारायण शाहको जन्मस्थान यो पवित्र भूमिमा इन्द्रेणी आएको छ। तपाईँ निरन्तर अखण्ड धुनी यात्रा लगाएर बसिराख्नु भएको छ पूजा अर्चना गरेर। आजको यो इन्द्रेणी यात्रालाई तपाईँ के भन्नु?
सबैजना यथास्थानमा हुनुहुन्छ। एकचोटि अरू मन्त्र त्यस्तै हो, एकाक्षरी ओमको मन्त्र चाहिँ गाइदिउँ। जहाँ छ आफूलाई ओमकार बनाउनुहोस् त। ओ धन्यवाद। आज बडो रमाइलो र इतिहासदेखि लिएर एउटा युवा कलाकार अथवा वयोवृद्ध कलाकारदेखि सबैले देश के भइराखेको छ, कस्तोमा जान पर्ने भन्ने भावना व्यक्त गरेर पृथ्वीनारायण शाहको जन्मस्थल गोर्खामा आएर जुन अभिव्यक्ति भावनाहरू व्यक्त गर्नुभयो, म त्यसको लागि इन्द्रेणी टिमलाई सहस्र धन्यवाद अथवा आशीर्वाद दिन चाहन्छु। किनभने यो देशको निर्माता अरू कोही नै होइन, पृथ्वीनारायण शाह हो। इन्द्रेणीले बुझ्या रहेछ। यो राष्ट्रभरि र संसारभरि यसको प्रचार प्रसार सुन्न सक्छन्, चाहे त्यो विदेशी गोराले नै सक्छन् अथवा त्यो कालाले पनि सक्छन्। के हो गोर्खा भनेको के हो भन्ने कुरा आजको गीत र आजको सन्दर्भले इन्द्रेणीले विश्वभरि प्रख्यात पारेको छ आज लाग्छ मलाई। किनभने यसको सुरुवात गीत नै एउटा खुकुरी र तरबारबाट चाहिँ सुरु भयो। हुँदा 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 अहिले आएर भोट हाल्दा नि हात किच्छु भन्न थालिसक्यो। कस्तोमा परेछौँ हामी। त्यस कारणले म साधुको नाताले हामी साधत्व चाहन्छौँ, आनन्द चाहन्छौँ, सबैलाई स्वस्थ र स्वच्छ होस् भन्ने चाहिँ हाम्रो चाहिँ धारणा हुन्छ। त्यस कारणले त्यसमा यो गोली बारुद बन्दुक यहाँ अघि खोडा खुकुरी त्यो पनि होइन, त्यो पनि प्रसार्नुपर्छ। तर भावनात्मक दृष्टिले देश रहनुपर्छ, देश रहनुपर्छ। हामी त्यसमा कलाकार, हिजो पनि यो अभियानहरू थियो, पृथ्वीनारायण शाहले राज्य लिनको लागि यो अभियान पनि थियो, त्यसको नाम हो मनु गन्धारी। यो पृथ्वीनारायण शाहले राज्य लिन पनि त्यो सारङ्गी रेटेर मनु गन्धारीले चाहिँ हरेक हरेक ठाउँमा गएर गोर्खाको राजाको विषयमा अनि धर्मको विषयमा गाएको थियो। आज पनि तपाईँहरू यत्रो यत्रो महान कलाकारहरूले झन् गोर्खा आएर गाइँदाखेरि यो त उच्च स्तरमा पुगेको छ। त्यो नबुझ्नेले नि फेरि बुझोस्, गोर्खालाई एकचोटि हेरोस् के रहेछ यसका थिति रीति नियम, यो सबै यहाँ कला कौशल सबै कुराले चाहिँ समृद्ध छन्। तपाईँहरूले उजाडन गर्नुभयो, त्यसको लागि इन्द्रिय टिम हाम्रो अब कणेलजीदेखि लिएर सबै गायकका बहिनीहरूदेखि लिएर वाद्यवादकका सबैजनाहरू यहाँ 101 हुनुहुन्छ, कोही कमी हुनुहुन्न। तर देशको लागि अघि गीतमा पनि मैले सुने एक दुईवटा, धर्म के हो, संस्कार के हो, संस्कृति के हो, गायन के हो, बजायन के हो, हिँडाइ के हो, डुलाइ के हो, बोलाइ के हो, यी कुरा पनि गीतमा सुन्ने हो क्या। यही हो गोर्खालीपन भने, अरू केही पनि छैन। यसलाई तपाईँहरूले जति जागरण गर्नुभयो त्यो यो देशको माटो जागेको, यो देश बोलेको, देश हिँड्न लागेको, पाइला मात्र होइन दगुर्न लागेको, बामे सर्न मात्र होइन, यो उड्न लागिरहेको छ, सबैलाई देखाउन लागिरहेको छ। त्यस कारणले तपाईँले जे गर्नुभएको छ यहाँहरूलाई मेरो तर्फबाट धन्यवाद। तपाईँहरूले जुन पाटो लिनुभएको छ त्यो प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा मानिसको हार्टमा, हृदयमा टच हुन्छ। मेरो पाटो लिनलाई त साधनै गर्नुपर्छ कि त्यो सुनेर हुँदैन, पल्टी मारेर बस्नै पर्छ, नाङ्गै पनि बस्नुपर्छ, उत्तानन पर्नुपर्छ। मेरो पाटो अर्कै छ अघि, यो पनि एउटा साधना हो। तपाईँले जुन साधना गर्नुभएको छ त्यो कर्ण छ नि, त्यसले छिटो स्पर्श गर्छ, त्यसको दिमागलाई एकछिना हुन्छ। यो वेदका पनि कला हुन्, यो पहिले पूर्वजहरू पनि लेखेको थियो, यसमा लाग्नुभयो। यसमा तपाईँहरूले राष्ट्रियताको ओतप्रोत छ, इतिहासको ओतप्रोत छ, भाषाको ओतप्रोत छ, आफ्नो गायनको ओतप्रोत छ। त्यस्तै गरी यो कुरो पश्चिमी चाहिँ कुराहरू चाहिँ हावा आयो भने त्यो आउँछ जान्छ। त्यसलाई त्यो पृथ्वीनारायण शाहले त्यो फिरिङ्गीहरूलाई देशबाट हटाउने भनेर पनि कुरो आएको थियो। अहिले हाम्रो भाषा, हाम्रो भेष, हामी जुन भेष छ, हाम्रो भाषा छ, हाम्रो कला छ, कौशल छ, यो आओस् न। त्यो गैरी खेत बेचेर त्यो कुहिरेहरू पनि हाम्रा मान्छे अहिले गैरी खेत बेचेर गएका छन्, हेर उता बाक्सा आउने भएको छन्। त्यो आउनुपर्छ हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो सभ्यता सिक्नको लागि। त्यस कारण हामीसँग छ, हाम्रो कलालाई मार्न नदिउँ, गलालाई मार्न नदिउँ, तोड्न नदिउँ। कला गला भनेको ठुलो कुरो हो। देश नै झलमल हुन्छ, देशले अर्कै चाहिँ पहुँचमा लिन्छ। त्यस कारणले यो इन्द्रेणीलाई धन्यवाद।
आदरणीय प्रेम कुमार श्रेष्ठ, गोर्खा जिल्ला विकास समितिका भूपू उपसभापति, समाजसेवी, साबिक गोर्खा बोर्लाङ गाउँ विकास समिति र हाल भीमसेन थापा गाविस वार्ड नम्बर 7 घर भई हाल अमेरिकाको बाल्टिमोर सहरमा उहाँ बस्नुहुन्छ। उहाँले इन्द्रेणीको स्टुडियो नभइराखेको बेलामा रु 5 लाख रुपियाँ इन्द्रेणी स्टुडियो बनाउनु भाइ भनेर पठाउनु भएको थियो। उहाँलाई जोरदार ताली दिएर सम्मान गर्दछौँ भने 1 लाख गोर्खाकै गणेश श्रेष्ठ मृगौला पीडित हामीले देखाएको थियौँ, त्यो हेरेर पठाउनु भयो। फेरि दुखी गरिबलाई पठाउनु भयो। यस्ता महान व्यक्तिलाई हृदयदेखि धन्यवाद दिन्छु। त्यसै गरी कृष्णजीवी पन्त तनहुँ जिल्ला घर भई हाल एनआरएनए अमेरिकामा वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। उहाँ बाल्टिमोर सहरमा बस्नुहुन्छ, समाजसेवी हुनुहुन्छ। उहाँले पनि इन्द्रेणी स्टुडियो निर्माणको लागि 2 लाख रुपियाँ स्टुडियो निर्माणको लागि र 2 लाख हामीले त्यहाँ रत्यौली खेतलाई पनि जुटाइसकेका छौँ है कृष्णजी भन्नुहुन्थ्यो। उहाँ मेरो मित हुनुहुन्छ, स्टुडियोमै मित लगाएको, उहाँलाई पनि धेरै धन्यवाद। भने बोस्टनमा रहनुभएका समाजसेवी कलाकार हामीलाई सधैँ साथ दिने मिन केसी, उहाँलाई पनि म हृदयदेखि सम्मान गर्छु। उहाँको घर ताप्लेमा हो। स्वर्गीय पिपलमाया गुरुङको सम्झनामा दोर्दी गाउँपालिका 1 भारते दिनगाउँ लमजुङ, हाल सुन्दर बजार नगरपालिका 9 सिउडी बजार लमजुङ। उहाँ साइल दिदी यति माया गर्नुहुन्थ्यो, मेरो आदरणीय गुरु हुनुहुन्छ युक्त गुरुङ, र हामी घरै पुगेर पनि कार्यक्रम गरेका थियौँ। अस्ति उहाँको निधन भएछ मिड सिटी अस्पतालमा, म भेट्न गएको थिएँ। उहाँको छोरा मोहन सिंह गुरुङ र कान्छो छोरा मनवीर गुरुङ अस्ति आएर मलाई भेटेर 1,01,111 दिनुभएको थियो। स्टुडियो निर्माण गर्नुहोला, कणेल मामा जसरी पनि तपाईँहरू दुःख पाउनु भएको छ, स्टुडियो छैन भनेर साह्रै दुःख व्यक्त गर्नुभएको थियो। पिपलमाया दिदीको आत्माको चिर शान्तिको कामना गर्छु भने पिपलमाया गुरुङको जन्ममिति 2001 साल 12 26 गते, निधन भएको 2078 9 महिना 4 गते। हामी उहाँलाई हृदयदेखि सम्झिरहन्छौँ। भागीरथी तिमिल्सेना र रूपनारायण तिमिल्सेनाले 18,000 दिनुभएको थियो। 9,000 दुखी पीडितलाई, 9,000 स्टुडियोलाई रुद्र तिमिल्सेना मार्फत आएको थियो। उहाँको हजुरआमा मनमाया तिमिल्सेना र जयनारायण तिमिल्सेनाले स्वर्गीय नाति देवी चरण तिमिल्सेनाको सम्झनामा उहाँहरूले त्यो सहयोग गर्नुभएको थियो। 7,000 रुद्रले पनि दिनुभएको थियो। उहाँलाई जोरदार तालीसहित सम्मान गर्दछौँ। गोर्खा नगरपालिका 10 का पूर्व नगर मेयर रुद्रराज पाण्डेबाट इन्द्रेणी टिमलाई 5,000 भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। पृथ्वी जयन्तीका अवसरमा हामीले गोर्खा दरबारबाट कार्यक्रम इन्द्रेणी तयार पारेका छौँ। यो इन्द्रेणी तयार पार्नुको एउटै मात्र उद्देश्य हो, हामीले हाम्रो अतीतलाई बिर्सनु हुँदैन, वीरतालाई बिर्सनु हुँदैन, हाम्रा पुर्खाका योगदानलाई बिर्सनु हुँदैन। जसले राम्रा गर्छ ती कामलाई, राम्रा कामलाई हाम्रा भन्न सक्ने हामीमा विशाल छाती हुनुपर्छ। हामी यही भन्दै हिमालय टेलिभिजन इन्द्रेणी.com युट्युब हेर्नुभएका दर्शकलाई धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्ते। यहाँका क्षणहरू सुखद रहन्। यस कार्यक्रमका प्रायोजक।